षष्ठोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन दक्ष प्रजापतिले आफ्नी बिरनीसित भने, हे बिरनी, हामीले
बिरनी। अश्वमेघ।
अश्वमेध नाउँको यज्ञ गर्न चिताएको धेरै भयो।
यज्ञ।
त्यो यज्ञ गरौँ। सामग्री तयार गर्न लगाऔँ। महादेव र सतीदेवी बाहेक अरू छोरी
ज्वाइँ।
ज्वाइँ, ब्रह्मा, विष्णु आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, दश दिक्पाललाई निमन्त्रण पठाऊ। यति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि बिरनीले सबै सामग्री तयार गराइन्। महादेव र सतीदेवी बाहेक सबै छोरीज्वाइँ, ब्रह्मा, विष्णु आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, दश दिक्पाललाई निमन्त्रण पठाइन्। दक्ष प्रजापतिका सबै ज्वाइँ, देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू रङ्गीबिरङ्गी
वस्त्र गहना।
वस्त्र गहना पहिरी भेटीका निम्ति मणि मणिका माणिक्य नाना
द्रव्य।
द्रव्य लिई यज्ञमा सामेल भए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार, क्षेम कुशल सोधी स्वागत सम्मान गरी यज्ञ आरम्भ गरे। यस्ता तरहले उत्सवका साथ यज्ञ भइरहेको थियो। नारद मुनि भयो, यस महायज्ञमा को आए, को आएनन् भनी यताउति चारैतिर हेर्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या, ब्रह्मा, विष्णु आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र अप्सराहरू सबैलाई देखी, तर महादेव र सतीदेवीलाई देखेन र बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? निम्ता गरी बिर्सेर हो कि वा उनीहरूलाई नै फुर्सद छैन र हो कि विचार गरी हेरौँ भनी वहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा जानुभयो। उसले नै महादेव र सतीदेवीलाई नल्याऊ भनेको होइन?
उसले भनेको थिएन।
कसले?
दक्ष प्रजापतिले, जसले यज्ञ गरेको थियो, होस्टले नबोलाएको।
यो ऊ नै दक्ष प्रजापति हो।
होइन, ऊ त अब नारद हो नि त, नारदले चेक गरेको के को को आयो को को आएन।
को? ओ। त्यस दिन महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुवैजना बसी जुवा खेलौँ, आऊ भन्नुभयो र सतीदेवीले हवस् भनी पासा ल्याइन्। दुईजना जुवा खेल्न लागेका थिए। खेल्दा खेल्दै सतीदेवीले जित्न र महादेवले गिज्याउन
गिज्याउनलाई नै।
लागिन्। शिवले रिसाई झोली थाप्नुभयो, त्यो पनि जित्न। फेरि त्रिशूल
त्रिशूल।
डमरू थाप्नुभयो, त्यो पनि जितिन्। फेरि नागको गहना थाप्नुभयो, त्यो पनि जितिन्। त्यसै बेला दक्ष प्रजापतिका नम्तामा जाने देवताहरू आकाश मार्गबाट विमानमा चढी खेल्दै आउन लागेका देखिन थाले। त्यो देखि जन लागेका को हुन्? आज्ञा गर्नुहोस्। तिमीहरूलाई के धन्दा पर्यो? अरू जेसुकै गरून्, तिमी आफ्नो काम गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले तलतिर हेरिरहिन्। महादेवले हाँसी फेरि मुकुट थाप्नुभयो। त्यो पनि जितिन्। यसरी धेरै
कस्तो नराम्रो आयो कि आज। ल।
यसरी धेरै बाजी हार्दा केही हार मानी महादेव हाँसिरहनुभयो र सतीदेवी बिन्ती गरिन्, तपाईँका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ? लौ थाप्नुहोस्। यस्तो सुनि महादेवले अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गर्नुभयो र सतीदेवी बिन्ती गर्दछिन्, हे प्रभो, केही गरी मैले हारेँ भने तपाईँका अङ्गको सट्टा म कुन कुरा टाँस्याउँला? यस संसारमा हजुरका जातको सट्टा मैले दिन लायकको अर्को कुनै वस्तु छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो जराइराख्नु पर्दैन। जुन दिन मेरो बाबा महतारीले हजुरको हातमा जौ तिलकुश राखी मलाई कन्यादान दिए, त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो। यसमा केही फरक छैन। हजुरको अङ्ग थाप्नु पर्दैन भनी सतीदेवीले बिन्ती गर्दा महादेव अति खुसी भई धन्य धन्य तिमी भन्नुभयो र जुवा खेलिसकी दुवै स्त्रीपुरुष मिठा मिठा कुरा गरिरहेका थिए। त्यसै बेला नारद ऋषि पुगेर श्री महादेव र सतीदेवी दुवैका चरणमा साष्टाङ्ग दण्डवत गरी अङ्गुली बाँधी खडा भइरहे। श्री महादेव कस्ता भने जटाको मुकुट गराई, बाघको छालाको पटुका बाँधी, हात्तीको छाला ओढी, अङ्गभरि खरानी घसी, ठाउँ ठाउँमा सर्पको गहना लगाई, नरमुण्डमाला गलामा पहिरी सतीदेवीलाई काखमा लिएका र कोटि सूर्यको जस्तो तेजले झलमल भएका हुनुहुन्थ्यो। नन्दी भृङ्गीलाई ढोकामा राखी भूतप्रेतहरूलाई दायाँबायाँतिर राखी विराजमान भइरहेका यस्ता महादेवलाई नारदले देखी मनमा अति हर्ष मानी बारम्बार चरणमा दण्डवत प्रणाम गरे। यसरी नारद ऋषिले भक्तिभाव गरेको देखी महादेवले मनमा आनन्द मानी खुसीले गदगद भई हाँसी आज्ञा गर्नुभयो, हे मुनि, तिमीलाई देख्दा मेरो मन खुबै खुसी भयो। वर माग। यो सुनि नारदजी केही भन्न नसकी चुप लागि खडा भइरहे। फेरि श्री महादेवले यहाँ आउनको केही कारण छ कि भन भनी आज्ञा गरेको सुनि नारदले बिन्ती गरे, हे प्रभु, अरू थप मलाई के चाहिन्छ र मागौँ? सदा हजुरको जप र ध्यानमा मेरो चित्त लागिरहोस्। हे परब्रह्म, म आएको कारण यही हो कि दक्ष प्रजापतिले अश्वमेध अश्वमेध यज्ञ गर्न स्वर्ग,
मत्स्य
मर्त्य र पाताल तीनै भुवनका देवता, वसिष्ठ प्रभृति ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, दानव, नाग, अष्टवासु, दश दिक्पालहरू, ब्रह्मा विष्णु सहित सबैका स्त्री पुरुष यज्ञमा आएका रहेछन्। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा तपाईं दुवैलाई देखिनँ र अरू सबै देवता आफ्ना आफ्ना आसपाई खाई आनन्दमा रहने यज्ञका कर्ता
भोक्ता
भोक्ता तपाईंलाई झन् किन नडाकेका होलान्? म त आश्चर्यमा परेँ। के कसो हो? बिन्ती गरौँ भनी आइरहेछु। हे गौरीशङ्कर, यसको मतलब केही बुझ्न सकिनँ। यस्तो नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अति अपमान गरेको मानिन् र त्रैलोक्यनाथ श्री महादेवसित बिन्ती गरिन्, हे प्रभु जगदीश्वर, हामी दुईलाई मात्र किन छुट्याए? नारायण आदि 33 कोटी देवता, ऋषि,
यक्ष,
यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू, फेरि मेरा बहिनीहरू र दक्ष प्रजा दश दिक्पाल सबैलाई भने डाक्न हुने, हामी दुईलाई मात्र नडाक्ने भनी गुनासो गरी आँखाबाट आँसु बगाई रुन लागिन्। यसरी सतीदेवीले दुःख मानेको देखि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी दुःख कति नमान, किनभने तिमी नरुचाएकी छोरी म मन नपरेको जुवाई डाकेनन् त के भयो? त्यस कुरामा तिमीले दुःख मान्नु पर्दैन। तिम्रो म छँदैछु। त्यसको यज्ञमा नगएर हुने पो के छ? गएर पो के पाउन छ भनी शिवले सम्झाउनुभयो। जिद्दी गर्ने आइमाईको जात त हो। तैपनि मन दुखाउँदै हे स्वामी, त्यसो आज्ञा नहोस्। मलाई यज्ञ हेर्न साह्रै मन लाग्यो। आज्ञा भई नारदसँग गएर त्यो यज्ञ हेरी आउने थिएँ भनी बहुतै ढिपी गरी श्री महादेवका पाउमा छाद हाल्न लागिन्। यो चाल देखि महादेवले हे प्रिय, यस्तो लिँदै ढिपी नगर, किनभने तिमी सधैँ आफ्नो मान मर्यादामा रहेकी। वहाँ गएपछि अपमान भयो भने चित्त दुख्नेछ। के गरौँला? यस उसले जाने काम नगर भनी चारैतिरका कुरा देखेर बुझाउँदा पनि आफ्नो हठ नछोडी कैलाशबाट नारदका साथ दक्ष प्रजापतिको यज्ञमा आउनुभयो र आफ्ना पिता दक्ष प्रजापति र माता बिरनीलाई धोग दिई बहुतै चित्त दुखाई आँखाबाट बलिन्द्रधारा आँसु खसाली मङ्गल वचन बोल्नुभयो। हे पिता, हे माता, तपाईको यत्रै यज्ञमा मलाई किन खबर दिनुभएन? के म तपाईकी छोरी होइन र? मैले के बिराएँ? मेरा स्वामीले तपाईहरूको के अपराध गर्नुभयो? विष्णु आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू र दश दिक्पाल स्त्री पुरुषसहित सबैलाई हाँकी हामी दुई जनालाई मात्र नडाकी किन माया मार्नुभयो? फेरि यज्ञका कर्ता महादेव नभई तपाईको यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उनै हुन्, देवताका मालिक पनि उनै हुन्, फेरि सृष्टि स्थिति संहार गर्ने पनि उनै हुन्। हे पिता, महादेव नभई यज्ञ गरेको केही फल छैन। हे पिता, यज्ञकर्ता नभएको अपुरो यज्ञ किन गर्नुभयो? हे पिता, तपाईको जय हुने छाँट म देखिँदैन। श्री महादेवलाई तुरुन्तै डाक्न पठाउनुहोस्। उहाँपछि तपाईको यज्ञ पूरा
हुनेछ।
हुनेछ, फल मिल्नेछ। हे पिता, शंकरलाई अशंकर गरी उनको भावै नराखी तपाईले यज्ञ गर्नुभयो। यो यज्ञ शंकरको हो कि यो ब्रह्माण्डमा दुई शंकर भए? किनभने यस्तो अव्यवस्था गरेको भन्नुहोस् भनी सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, तँ दुःख नमान, किनभने तेरो लोग्ने भोलानाथ यस महायज्ञमा राख्न योग्य छैन। यस यज्ञमा 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, अप्सरा, नाग सबै स्त्री पुरुष सहित थरी थरीका रत्न मणि माणिक्यका गहना लगाई श्रीखण्ड लेपन गरी रङ्गीबिरङ्गीका वस्त्र पहिरी वेद पारायण गरी नाना मङ्गल यात्रा गरी गन्धर्वले गीत गाउने, अप्सराले नाच्ने यस्ता
उत्तम
उत्तम ठाउँमा नसुहाउने घिनलाग्दो महादेवलाई कसरी डाकौँ? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ र? खरानी घस्ने, बाघको छाला कम्मरमा बाँध्ने, हात्तीको छाला ओढ्ने, विष भाङ धतुरो खाने, राता राता आँखा गरी जसरी मन पर्यो उसरी नाच्ने, जटाको मुकुट बाँध्ने, सर्पका गहना र मुण्डमाला लगाउने, दाहिनो हातले डमरू बजाउने, बायाँ हातले त्रिशूल समाउने, भूत प्रेत पिशाचहरू अघि पछि लाग्ने दिगम्बर मतवाला भई लाजशर्म कति नमानी हिँड्नेछ। यहाँ किसिम किसिमका स्त्रीजन, देवकन्या, यक्षकन्या, गन्धर्वकन्या, नागकन्याहरू छन्। फेरि तेरा बहिनीहरू छन्। त्यस्तो दिगम्बर महादेवलाई कसरी डाकौँ? 33 कोटी देवताले युक्त भई झकीझकाउ भएको यस्तो पवित्र ठाउँमा कसरी त्यस्तो अनुहार नपरेको देख्दैमा पनि घिनलाग्दोलाई डाकेर के रमित देखाउनु? हे पुत्री सतीदेवी, यस निमित्त नडाकेको हो। तँलाई मात्र डाक्न पठाऊ भने पनि त्यो अर्धाङ्गीसमेत पछि लागेर आउला भनी नडाकेको, तँ दुःख नमान। त्यो जस्तो भए पनि तँ हाम्रो छोरी होस्। हे पुत्री, तैँले मलाई रिझाएकी पनि छस्, अपराध पनि केही गरेकी छैनस्। तर तेरो स्वामीको त्यस्तो चाला देखेर तँलाई समेत नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्। यज्ञका कर्ता भोक्ता फल दिने पनि उनै हुन्। जे भनिस् त्यो त खालि अर्धाङ्गी बहुलाहा मात्र हो। यज्ञकर्ता नारायण हुन्। सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्। शक्ति र संहार गर्ने महाविष्णु हुन्। त्यो महादेवको के भाउ छ र? त्यो देवता हो र? त्यसलाई नडाके मेरो यज्ञ पूरा नहुने तेरो स्वामी महादेवलाई म केही गरेर डाक्ने छैन। त्यसले मेरो यज्ञमा के वर देला? त्यो नभई किन मेरो यज्ञ पूरा हुँदैनथ्यो? 33 कोटी देवता, ब्रह्मा र विष्णु जस्ता आएका छन्। जसरी भने पनि मेरो यज्ञ पूरा हुन्छ। दक्ष प्रजापतिले त्यसरी आफ्नो स्वामी जगदीश्वरलाई दुर्वचन भनेको सुन्दा सतीदेवी सहन नसकी राता राता आँखा पारी नागको झैँ लामो श्वास छोड्दै सुस्केरा हाली कटकट दारा किटी रिसले
भनभनिँदै।
भनभनिँदै जुरुक्क उठिन् र भूमिमा लात्तीले हानी यज्ञमा हेरी चित्तले खप्न नसकी मन धत्काउँदै आफ्ना छातीमा आफैले मुड्की हानी शिव शिव भन्दै महादेवको नाम उच्चारण गर्दै
अग्नि।
अग्नि कन्दमा फाल हाली प्राण छोड्न र हिमालय पर्वतको स्त्री मेनकाको गर्भमा वास लिन गइन्। इति श्रीस्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां सतीदेवी यज्ञ प्रवेश नाम षष्ठोऽध्यायः।